एमसीसी नेपालका लागि महत्त्वपूर्ण भएको कांगे्रस सभापति शेर बहादुर देउवाको भनाई, नेपालको हितमा रहेको उल्लेख। प्रदेश ५ को हिउँदे अधिवेशन आजबाट, प्रदेशको नाम र राजधानी प्रमुख एजेन्डा। अभद्र व्यवहार मुद्दामा गायिका आस्था राउतविरुद्ध पक्राउ पुर्जी जारी, प्रहरीद्वारा पक्राउ गर्ने तयारी। राष्ट्रिय सभा निर्वाचनको भोलिदेखि मौनअवधि सुरु, आचारसंहिता पालना गर्न आयोगको निर्देशन। कोरोना भाइरस जोखिमप्रति सरकारले अपनायो सतर्कता, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको हेल्थ डेस्कलाई सक्रिय बनाइयो। पहिचान नमासिने गरी संस्कारमा परिवर्तन गर्नुपर्ने ऊर्जा मन्त्री वर्षमान पुनको भनाई, संस्कारलाई आधुनिक तरिकाले अगाडि बढाउन आग्रह। भक्तपुरमा मोटरसाइकल दुर्घटना, एकजनाको मृत्यु। प्रदेश १मा मन्त्रीमण्डल विस्तार, 4 राज्य मन्त्री थपिए। काठमाडौँमा नक्कली नोटसहित 2 जना पक्राउ, अनुसन्धान हुँदै। नेपाली कांग्रेसद्वारा 77वटै जिल्लाबाट सरकारलाई ज्ञापन पत्र, सूचना प्रविधि विधेयक सच्याउन माग। दमकमा भूमिहीन विपन्न परिवारका लागि नगरपालिकाले बनायो नमुना बस्ती, पहिलो चरणमा 23 परिवारका घर निर्माण। नेपाल लगानी बोर्डद्वारा 756 मेगावाट तम्मोर जलविद्युत आयोजनाको सम्भाव्यता अध्ययन गर्न हस्ताक्षर, 2 वर्षभित्र सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गरिने। यमनको सैन्य क्याम्पमा आक्रमण, 38 जनाको मृत्यु, दर्जनौं घाइते। दक्षिणी ब्राजिलमा बाढी पहिरो, 6 जनाको मृत्यु। र गुगलको अभिभावक कम्पनी अल्फाबेटको बजार मूल्य 10 खर्ब डलर कट्यो, 10 खर्ब डलर कटाउने विश्वको चौथो कम्पनी।